नमस्कार साथीहरू, आज हामी नेपालको संविधानको बारेमा छलफल गर्नेछौँ। नेपालको संविधानको इतिहास नेपालमा हेर्नु पर्यो भने नेपालमा हालसम्म सातवटा संविधान जारी भएका छन्। नेपालमा हालसम्म सातवटा संविधान जारी भएका छन् भने छवटा मात्रै लागू भएका छन्। सातवटा जारी भएको छन् भने छवटा लागू भएका छन्। जुन कि नेपालको पहिलो संविधानलाई हेर्दाखेरि नेपालको पहिलो संविधान 2004 सालमा जारी भएको थियो। त्यसको नाम थियो नेपाल सरकारको वैधानिक कानुन। नेपाल सरकारको वैधानिक कानुन 2004, यो 2004 मा यो संविधान जारी गरिएको थियो। यतिखेर नेपालमा राणा शासन थियो। राणा शासन कालमा यो जारी भएको संविधान हो। यो 2004 सालतिर विश्वभरि प्रजातन्त्रको लहर छाएको थियो, लोकतन्त्रको लहर छाएको थियो र विश्वको अधिकांश देशहरू आफ्नो देशलाई नीति नियम संविधान अनुसार चलाउने गरेका थिए। त्यसको प्रभाव नेपालमा पनि पर्न आयो, जसले गर्दा नेपालको त्यतिखेरको प्रधानमन्त्री थिए पदम शमशेर। नेपालको राणा प्रधानमन्त्री थिए पदम शमशेर। त्यतिखेर यिनलाई पनि लाग्यो कि मैले पनि आफ्नो देशमा शासन चलाउनको लागि एउटा संविधानको निर्माण गरौँ भनेर यिनले पनि महसुस गरे, जसले गर्दा यिनी नेपाल सरकारको वैधानिक कानुन 2004 यिनी निर्माण गरे र जारी पनि गरे। यो जारी गरेका थिए विक्रम सम्वत 2004 माघ 13 गते। 2004 साल माघ 13 गते यो संविधान बनाएर यिनी जारी गरेका थिए र यिनी भनेका थिए कि यो संविधान लागू हुन्छ विक्रम सम्वत 2005 वैशाख 1 गतेबाट यो संविधान लागू हुन्छ भनेर भनेका थिए। जब यिनी संविधान जारी गरे तब यिनका भाइ भरदारहरूले यो कार्यप्रति असन्तुष्ट भए कि यसले अब हाम्रो जुन राणा शासन छ त्यसको अन्त गर्नतिर लागेको छ, जनतालाई अधिकार दिन खोजेको छ, अब यसलाई सिद्ध्याउनु पर्यो भनेर यिनका भाइ भरदारहरूले योजना बनाए, जसले गर्दा त्यो योजनाको यिनले सुइको पाए। यिनले थाहा पाए कि मलाई मार्ने प्लान भइरहेको छ भनेर यिनी भागेर मतलब इन्डिया गए, उपचारको बहानामा इन्डियातिर गए। उपचारको बहानामा यिनी इन्डियातिर गइसकेपछि त्यही इन्डियाबाटै राजीनामा लेखी पठाए। त्यसपछि यिनी पछि मोहन शमशेर नेपालको प्रधानमन्त्री भए र यो यिनी प्रधानमन्त्री भएपछि यो जुन बनेको थियो नेपाल सरकारको वैधानिक कानुन 2004 यो संविधान जारी भएको थियो, तर यिनले लागू गर्न दिएनन्। त्यो नेपालको पहिलो संविधान बन्यो तर लागू हुन सकेन। त्यसपछिको जति पनि संविधान बनेको छ त्यो सबै जारी भयो र लागू पनि भएको छ। यसरी यसको इतिहास थियो। यो पहिलो संविधान नेपालको जारी भयो तर लागू हुन सकेन, यिनले लागू गर्न दिएनन्। त्यसपछि नेपालको दोस्रो संविधान थियो यो एक भनौँ यसलाई दोस्रो नेपालको अन्तरिम शासन विधान 2007 साल, जब नेपालमा प्रजातन्त्र आयो त्यसपछि प्रजातन्त्र आउने बित्तिकै देशको कानुनी व्यवस्था राज्य व्यवस्था फेरियो, जसले गर्दा एउटा संविधानको आवश्यकता पर्यो। अनि केही दिनको लागि अन्तरिम मतलब केही दिनको लागि यो हतारमा एउटा संविधान जारी गरियो। यो संविधान जारी गरिएको थियो विक्रम सम्वत 2007 फागुन 19 गते जारी गरिएको थियो भने यो लागू भएको थियो, लागू यो चैत्र है, चैत्र 29 गते यो लागू भएको थियो। नेपालको अन्तरिम शासन विधान 2007 साल 2007 चैत्र 29 गते यो लागू भएको थियो। त्यसपछि तेस्रो संविधान हो नेपालको नेपाल अधिराज्यको संविधान 2015 यो नेपालको तेस्रो संविधान हो। यो डाइरेक्ट लागू भएको थियो विक्रम सम्वत 2015 फागुन 1 गते। 2015 फागुन 1 गते यो संविधान लागू भएको थियो, नेपाल अधिराज्यको संविधान 2015। त्यसपछि फेरि 4 नम्बरमा फेरि अर्को संविधान जारी भयो, लागू भयो, त्यो थियो नेपालको संविधान। नेपालको संविधान 2019 यो लागू भएको थियो 2019 9/1 मा यो संविधान लागू भएको थियो। त्यसपछि पाँचौं नम्बरको संविधान नेपाल अधिराज्यको संविधान 2047, नेपाल अधिराज्यको संविधान 2047 फेरि जारी भयो र यो लागू भएको थियो। यो संविधान लागू भयो विक्रम सम्वत 2047 7/23 मा यो लागू भयो। 2047 7/23 मा यो लागू भयो, यो पाँचौं संविधान। त्यसपछि नेपालको छैटौं संविधान 2063 सालमा लागू भएको थियो, जारी भएको थियो। छैठौं नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान 2063 यो लागू भएको थियो विक्रम सम्वत 2063 माघ महिनाको 1 गते यो लागू भएको थियो। त्यसपछि आएर हालको वर्तमान जुन संविधान छ त्यो जारी भयो। सातौं नम्बरको संविधान नेपालको संविधान, नेपालको संविधान यो लागू भएको थियो, जारी भएको थियो र राजपत्रमा प्रकाशित भएको थियो विक्रम सम्वत 2072 असोज 3 गते। यसरी नेपालको संविधान यो 2072 असोज 3 गते लागू भन्नुहोस्, जारी भन्नुहोस्, चाहे राजपत्रमा प्रकाशित भन्नु, डेट एउटै हो, 72 असोज 3 गते नै हो। सबै संविधानको नामको पछाडि साल लेखिएको छ, तर यो वर्तमान संविधानमा साल लेखिएको छैन, सिर्फ यसको नाम हो नेपालको संविधान। यसरी नेपालमा 7वटा संविधान बन्यो, लागू चाहिँ 6वटा मात्रै भयो, जारी 7वटा। नेपालको पहिलो संविधान बन्यो तर लागू हुन सकेन, त्यसपछिको फेरि 6वटा जारी भयो र लागू 6वटै भयो। यसरी नेपालको संविधानहरू भयो यहाँसम्म। अब हामी नेपालको अन्तरिम संविधान 2063 र 72 मा अलिकति तुलना गर्छौँ। नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072 मा यसमा 25 भाग थियो भने 167 धारा थिए र 4 अनुसूची थिए। र अहिलेको संविधानमा 2072 वाला यसमा 35 भाग छन् अनि 308 धारा छन् र 9 अनुसूची छन्। र मौलिक हकको कुरा गर्दाखेरि 2063 सालमा 21वटा मौलिक हक थिए भने 2072 सालवालाको संविधानमा 31वटा मौलिक हक रहेका छन्। यानि कि कतिवटा थपिएछ त? 10वटा थप भएको छ। 63 सालको संविधानमा 21वटा मौलिक हकको व्यवस्था गरिएको थियो भने 72 सालको संविधानमा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ, जुन कि 10वटा थपिएको हो। अब यो 10वटा मध्ये केही टुक्राइएको छ र केही नयाँ थप गरिएको छ। यो 10वटा मध्ये बिल्कुल 6वटा थपिएको र 4वटा टुक्राइएको। त यसमा बिल्कुल नयाँ मौलिक हक, बिल्कुल नयाँ मौलिक हक रहेको छन् छवटा। यो छवटा यसको ट्रिक रहेको छ आ आ उ जे दली खा, फर्मुला है ट्रिक, आ आ उ जे दली खा, आ आ उ जे दली खा। यो बसाल्नु होला जिब्रोमा बोल्नको लागि, आ आ उ जे दली खा। अब आ भनेको अपराध पीडितको हक, अपराध पीडितको हक। त्यसैगरी आ आवासको हक, आवासको हक। त्यस्तै उ उपभोक्ताको हक, उपभोक्ताको हक। जे भनेको ज्येष्ठ नागरिकको हक, ज्येष्ठ नागरिकको हक। त्यसैगरी दली भनेको दलित, दलितको हक, दलितको हक। अनि खा भनेको खाद्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक। यसरी 2063 सालमा 21वटा थिए भने 2072 सालमा के भन्छन् 31वटा भयो। यो 10वटा मध्ये 6वटा बिल्कुल नयाँ थपिएको हो। 72 सालको संविधानमा 6वटा बिल्कुल नयाँ थपिएको जुन यिनीहरू हो, 6वटा ल्याएर थपिएको हो। र बाँकी रहेको 4वटा यो 63बाट टुक्राएर बनाएको हो है। बाँकी जुन 4वटा छ त्यो 63 सालको संविधानबाट टुक्राएर बनाएका हुन्। त्यो टुक्राइएको 4वटा टुक्राइएको, 4वटा टुक्राइएको। यसको पनि ट्रिक छ, सास भास सासु, सास भास सासु है, सास भास सासु भनेको यसरी सास सास भास सासु, यो एक, त्यस्तै यसै गरेर श्वास, त्यो त मिलेको छैन, श्वास भास सासु, 1 2 3 4 हो। स्वास्थ्य, स्वास्थ्य सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक। अनि त्यस्तै सञ्चार, सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक। त्यसैगरी भाषा, भाषा तथा संस्कृतिको हक, भाषा तथा संस्कृतिको हक। त्यसैगरी सासु भनेको सामाजिक सुरक्षाको हक। यी चारवटा मौलिक हकहरू 63बाट ल्याएर टुक्राइएर यसमा 72मा थपिएको हो, चारवटै हो, चारवटा टुक्राएको हो। स्वास्थ्य सम्बन्धी हक, सम्मानपूर्वक बाँच्न पाउने हक, भाषा तथा संस्कृतिको हक, सामाजिक सुरक्षाको हक। अब हामी जाउँ। अब केही यस्ता मौलिक हकहरू हुन् कि देशमा सङ्कटकाल लागेपछि, केही अप्ठ्यारो समय आएपछि केही मौलिक हकहरू खारिज हुन सक्छन्। नेपाल सरकारले, राज्यले खारिज गर्न सक्छ। त केही पूर्ण रूपले खारिज हुन्छ भने र केही आंशिक रूपले खारिज हुन्छ। त सबैभन्दा पहिला हामी जान्छौँ पूर्ण रूपले खारिज गर्न सक्ने। राज्यले केही मौलिक हकहरू छन् जुन कि पूर्ण रूपले खारिज गर्न सक्छ। यो पूर्ण रूपले खारिज गर्न सक्ने 8वटा रहेका छन्। 8वटा मौलिक हकहरू पूर्ण रूपले खारिज गर्न सक्छ। त ती 8वटा के के हुन् भने यो पनि यसको ट्रिकबाट जाउँ। ससुरो गोप्य श्रम गरी आउनी, ससुरो गोप्य श्रम गरी आउने है, ससुरो गोप्य श्रम गरी आउने। 1 2 3 4 5, यो भनेको केही पनि होइन, 6 7 8 है। स भनेको सम्पत्तिको हक, सम्पत्तिको हक। अनि सु भनेको सूचनाको हक, सूचनाको हक। त्यस्तै रो भनेको रोजगारीको हक, रोजगारीको हक। गोप्य भनेको गोपनीयताको हक, गोपनीयताको हक। अनि श्रम भनेको श्रमको हक, श्रमको हक। अनि आ भनेको आवास, आवासको हक। अनि उ भनेको उपभोक्ता, उपभोक्ताको हक, उपभोक्ताको हक। अनि नि भनेको निवारक नजरबन्द विरुद्धको हक। यसरी आठवटा, 1 2 3 4 5 6 7 8, आठवटा राज्यले पूर्ण रूपले खारेज गर्न सक्छ है। जस्तै अस्ति कोरोना कालमा हामीलाई बाहिर निस्कन बन्देज थियो हैन, त्यसै लगायत विभिन्न काम गर्न मतलब विभिन्न मौलिक हकहरू अप्ठ्यारो परेको समयमा राज्यले खारेज गर्न सक्छ। यी भए पूर्ण रूपले खारेज गर्न सक्ने। अब आंशिक रूपले खारेज हुन सक्ने,